Subba Digital, enjoy with us.
मुन्सीजी, मुन्सीजी, मुन्सीजी।
मेघाश्री बोलेको नेहा लाएछ। साले गँवार भोसडी, भाग, मार तोका। गँवार साले। भोसडी के, काम करो सब, नहीं तो मार पड़ी।
ए, यो मुन्सी इतना खराब छ कि आएको 2 दिन भएको छैन, मान्छेलाई कुटेर भगाउँछ, मोटे कहीँको।
रानी बिटिया, जल्दी पानी लेके आ।
बापू, लड्का मलाई देख्छ, शादी पक्का गर्छ, फिर दहेज माग्छ, बात मिल्दैन, लड्का जान्छ। रोज रोज यही बात बापू। बापू, तेरो मन दुखेको देखेर मेरो दिल बहुत रुन्छ। म शादी गर्दैन बापू, म यहीँ खुस छु।
रानी, यो छातीमा नाम कहिले लेख्छस् रे?
जबी फटफटियामै बलुप डाल्छ।
र मा धर्को रा, न मा दीर्घ नी, रानी। तिमीलाई रानी मात्रै सिक्नु छ, अरू सिक्नु पर्दैन?
यो छातीमा मेरो नाम कब तक बस्छ?
जब तक यो नेपाल सिंगापुर बन्दैन नि, तब तक।
ये हाइड्रोसिल फूल के तो साला और प्यार का फालूदा कर दिया, ऐसा इज्जत का वाट लगा, प्यार का इजहार करने में शर्म आ रही है जिंदगी भर। कैसे निवाला, अरे ये तो फिर आ गई यार, अब कैसे छिपाएं अपना इज्जत?
ए जी, ए देख, पुरा लड्की वाला नखरा मारेछ, म गएँ।
ए जी।
ए।
सारी सुनाऊ, फुल टु फुल तिम्रो खातिर रचेको।
त सुनाऊ।
दुईटा फूल फुलबारीमा फुलेको झैँ लाग्छ।
यो त मैले पहिले सुनेको रेडियोमा। रेडियोमा दुईटा फूल देउरालीमा बोलेथ्यो, तिमी दुईटा फूल फुलबारीमा मारेछौ।
हँ? मेरो सायरी जबानमा आउनुभन्दा पहिले लिक भएछ। कसले गर्यो भन त जी? त्यसको घाँटी काटेर फाँसी दिन्छु।
तिमी र म अम्माको पेट चाहिँ लिक हुनुभन्दा पहिले लिक भएको जी।
हँ? प्यारको दरवाजा खुल गयो रे। नल्का कुचल के प्यासाको पास आएछ। मार बियरलाल, मार, मार, नल्का मार।
त आएछस् मलाई मिल्न, त चाँद भी आएछ।
राजा, बार बार नल्का क्यों मारेछ? एक बार मारेछ त मलाई मालुम परिहाल्छ कि तिमी आएछ।
बहुत प्यार आयो त मार दिएँ बार बार।
तिम्रो इतना ज्यादा प्यार से डर लाग्छ।
ए, यो लैला मजनू हीर राँझाको थोडी न प्यार हो, यो राजा रानीको प्यार हो। अरे यार, ज्यादा त भइहाल्छ। चला, रोमान्स मार।
ना, म यहाँ तेरो प्यारको खातिर आएछु, लेकिन बापुको इज्जतको खातिर नराम्रो गर्दैन। वो सब शादीको बाद।
रानी, ए रानी, ए।
शम्भु। ला, नाक बन्द करके ओ खा जा।
हाँ, पूरा खाई?
हाँ। वाह, देखो, 1, 2, 3, 4, 5। तोर तो पाँच ठो बेटा लिखल बा।
पाँच ठो बेटा?
हाँ, और सुन, फर्स्ट दिन में जब सुहाग रात हुई, तब दुल्ही के मुंह पूरब भएक परल। और सारा काम हम जो जी हम कैलेंडर देते हैं, कैलेन्डर में सब लिखा है। जय शम्भु। कैलेंडर देख के सुहाग रात बनाओ, सब इमे लिखा है। और एक ठो और बात सुनो, अगर उस समय जो चाँद दिख जाए तो तुम्हार चाँद जैसा बेटा होगा। जय शम्भु।
अरे जानेमन, रानी सुरु गर्न।
यहाँ घर कि बाहर? ना, शरम आउँछ।
तेरो चुडीको खनखन छ नि, यो खनखन, यसले मलाई डिस्टर्ब मार्छ। ए पगली, चाँदको नीचा और घरको बाहर जो हुन्छ नि, उसलाई बोल्छ हनीमुन। रानी, एक चाँद नजर के सामने और दूसरा आसमान में। अब त मलाई भगवानले पनि रोक्दैन बे, चाँद जस्तो बेटा पैदा गर्न।
ना, पहले बेटी।
पाँच बेटा, उसके बाद बेटी।
ना, पहले बेटी।
अच्छा तो चल, देखते हैं किसमें कितना है दम। लब्बु जानेमन, सोचिस गफ दिएछु। अम्मा कसम, सबसे ज्यादा प्यार गर्छु तँलाई। अम्मा कसम। Hello beautiful. Smile त बम छ।
के भनिसेको?
अरे, नचनिया ठानेको त महारानीवाला बोली छ।
हजुर?
म राजा, राजा यादव, बाँकेको सान, नेताजीको यो हात राइट। आजको नेता, कलको मन्त्री।
हजुर पनि, मलाई सबै थाहा छ हजुरको बारेमा।
अरे, कसरी थाहा छ?
यस्तो ह्यान्डसम केटाको बारेमा थाहा हुँदैन?
ह्यान्डसम छु त बाँके टु नेपाल खाएछु। आगी लगाइदिनु भयो।
हजुर गइस्यो न।
भर्खरै इन्ट्री मारिस्यो त कसरी गइस्यो?
ड्रेस चेन्ज गर्नुपर्छ के?
एकछिन बसिस्यो।
प्लिज, गइस्यो न।
बसिस्यो न।
हजुर कस्तो जिद्दी होइ बक्सेको।
हामी छु नै, बसिस्यो न।
गइस्यो न। ड्रेस चेन्ज गर्नुपर्छ के?
ए, एकछिन।
Love you.
आए, हामी पछि भेटिसिन्छ। करेन्ट लागेछ। आए।
बबाल भयो रे, बबाल भयो रे, बबाल भयो रे, बबाल भयो रे, अरे पिङ्कुवाको जवानीले कमाल भयो रे।
चलिस्यो। मेरो दोस्त बियर। मौसुफ सरकारलाई बोलिस्यो थिएन, नेताजीलाई एक फोनुवा मारेर जागिर लगाइदिएको। हाँ, वही दोस्त।
डान्सवाला। दर्शन।
नमस्कार, दर्शन।
अनि के गरिसकेको हजुरले यो?
सूर्य नमस्कार।
तेरो बहन बोल्यो, "भाभी, दहेज किन नल्याएको?" यो कलमुहीले यस्तो यस्तो गाली दियो, यस्तो यस्तो गाली दियो। बेटा, तेरो सामु बोल्न पनि लाज लाग्छ। बिचरा मेरो बेटी रुँदै घर गयो। कलमुही कहीँकी, देख, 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 बडा बडा आँखा देखाएछ।
तँ चुप! साली कुतिया बहनको खेलिस। डाक्टर बोल्छ पेटमा बिटिया छ, सारा गाउँ बिटिया गिराउँछ, तँ बोल्छस् गिराउँदिन। तेरो बापले यो बिटिया पाल्ने दहेज दिएछ क्या मलाई? बिटियाको भूत छ खुवाउने तेरो बापुले टचवाला मोबाइल र फटफटिया किन्दैन भने तँ र तेरो पेटको बिटिया दुवैलाई मुहाइदिन्छु। मर कुतिया। साली। साली बतुरिया, तँ अपन मरद के मरबे, हाँ? मरद के मरबे?
जो अपनी बीवी को मार्छ, मरद से
साली, तोरा के आज हम देखाएम। आ, हेरे आओ।
राजा, के गरेछ? राजा, के गरेछ?
ये हात तू अपन मरद के मारे वाला। आज हम देखाएम तोरा के हम मरद हो आ ना मरद। देख, साली कुतिया, तोरा के आज
म खुद अम्मा बोलेछु कि पेटको बच्चा तेरो छ, लेकिन तँ नामरद अम्माको बात नमानेर दुनियाँको बात मानेछ।
कुतिया, तोरा के आज हम जलाइए देम तोरा के आज। अब देखछस असली मरद। साली कुतिया।
भगवानले जन्म दिन्छ त मर्नको लागि, जल्नको लागि होइन। जलेको म छु, लेकिन यसको दर्द मेरो पुरा परिवारले भोगेछ। म दिन रात खुनको आँसु पिएर जिन्दा छु। और सबको भलाइको लागि बनेको पञ्चायत बोल्छ कि म खुद आग लगाएको हुँ बोलेर आफ्नो रिपोर्ट फिर्ता ले। इस गाउँ में 25 से ज्यादा लड़की जलेछ, लेकिन सब चुप छ। बस इस पंचायत के इज्जत के खातिर। कल जब खुद को बिटिया जल्छ तब मालूम पर्छ, तन से ज्यादा मन में दर्द हुन्छ। घाउ कभी ना भर्ने वाले। बिटिया जल्नुको दर्द के हुन्छ, मेरो गरिब बाबु से पूछ।
ओ मेरी ब्युटिफुल साली।
राजा!
मजा आएछ, हाँ? आज त एसिडमा औँली मात्रै डुबाएछु। सालीजी, तेरो दिदीले रपट फिर्ता लिएन भने तेरो यो चिकना चेहरा छ नि, फेयर एन्ड लभली वाला, ओ पुरामा म एसिड डाल्दिन्छु।
राजा।
मौसुफ सरकार, दाग फुल टु फुल साफ, फटाफट शादी, त्यसपछि tehelka.com।
म तिमीसँग बिहे गर्दिन।
अबे, हजुर से तिमी, मजाक पनि हार्ट एट्याक वाला गरिसिन्छ।
हे चुप, म तँसँग बिहे गर्दिन। खुर्क यहाँबाट गइहाल।
अरे, सिधे त इतना नीचे हैं? मौसुफ, सुनिस्यो, नेतालाई इतना चटनी बेलेर तपाईँलाई हाकिम बनाइसकेको छ। अहिले भनिसिन्छ बिहे गरिसिन्, हैं?
नारीलाई दास सम्झिने, जलाउने, राम्री केटी देख्यो भने स्वास्नी छोड्ने, तँ जस्तो नामर्द पुरुषसँग बिहा गर्छु?
नामर्द बोल्छस्?
खुर्क यहाँबाट गइहाल।
ए, चुप!
जान्छस् कि गलत
एउटा कुरा सुन मिस पिङ्कु थापा, तेरो यो आइस्यो, गइस्यो, सब गइल भैँस चरावे। म पनि बाँकेको सान राजा यादव हो। 1000 जना लड्कीहरू छ यो राजाको छातीमा नाम लेखाउन।
तेरो अनुहार छ नि, ऐनामा हेर्ने। Okay, get out.
तँभन्दा ब्युटिफुल लड्की शादी मारेर देखाउँछु।
जा, जा, देखा।
देख, मेरो ब्ल्याक ड्रेसको फुल टु फुल बेइज्जत मार्यो, मदर। सारा खेतमा ब्युटिफुलको दुकान लागेछ। रानी, सन्चै छेस? एक बात बोल्छु, म मुन्नीसँग शादी मार्छु। अम्मा कसम, जलाउँदिन। अम्माको कसम। सफा रिस आयो भने पानी पिएर बस्छु, मार्दिन। राजा यादव हो, राजा यादव।
बोलेको पुगाउँछ। साली आधी घरवाली हुन्छ। अब पूरा शादी गर्ने तयारी गर। यसको हात जलाएछु न, मुँहमा एसिड डालिदिन्छु। मरदले बोलेको पुऱ्याउँछ। See you.
अरे साला, ज्यादा बोल्छेस्, मैले बोलेको मान्दिनस्? राजा मेरो आदमी हो, राजा मेरो आदमी हो। राजाले तेरो चेहरामा एसिड मार्यो भने वो बात ऊपर तक जान्छ। उसको बादमा म मन्त्री बन्न पाउँदैन। तैँले राजासँग शादी मार, अगर मारिनस् भने तेरो सारा फ्यामिलीलाई म सखा पारिदिन्छु।
दिदी, म राजासँग शादी गर्दैन। शादी गरेन भने मेरो चेहरामा एसिड
मार्छ। तैँले शादी गर्न पर्छ मुन्नी। सारा परिवारको बचाने की खातिर शादी गर्न पर्छ बहन।
आ गइलु प्यार वाला वक्त सुरु।
दूध तो नामर्द पिउँछ, असली मर्द सुहागरातमा दारू पिउँछ, वो भी एक घुट में।
तैँले बोलिस् अम्माजीले सुहागरातमा डिस्टर्ब मार्छ त पठाइदिए बहनकोमा। ऊ एक महिना तक आउँदैन। अब हमका कौनो डिस्टर्ब ना मारी। चल सुरु कर हाम्रो टन टनाटन।
अच्छा।
सफा सहरिया वाला प्यार मारिस रे, तेरो दिदीले त अहिलेसम्म किस मारे छैन।
आ जाऊ राजा। वाह, ह्यान्डसम मरद। तिम्रो हर जग्गा सेक्सी छ, देख्यो कि किस मार्न मन लाग्छ।
पुरा प्यार तप्किरहेछ रे, सम्हाल रे मुन्नी।
लभ you राजा। नेताले बोल्यो, राजा एक दिन बडा आदमी बन्छ, राजा से शादी कर, नहीं तो पूरा फ्यामिलीलाई खलास मारिदिन्छु। मैले डरले शादी गरेँ, लेकिन यो सुनसान रातमा एक जवान मस्त ह्यान्डसम लड्कालाई देखेपछि सच में प्यार आयो। हर बीबी जलाउने लड्का शादी गर्यो। छोड, प्यार मार। राजा, और ज्यादा प्यार आयो, लेकिन अब तिमीलाई धोकामा राख्न सक्दैन।
त बोल।
नेताले सम्झाउन आएको दिन नेताले मलाई बलात्कार मार्यो र बोल्यो, यो बात राजालाई बोलिस् भने तेरो पुरा फ्यामिली खलास, और राजासँग शादी गरेन भने पनि तेरो पुरा फ्यामिली खलास। वही डरले शादी गरेछु, लेकिन कसम से सच में प्यार आयो। वही कारणले झुट लुकाउन सकेन। तिमी त बडा मरद, मलाई बलात्कार मारेको मालुम भयो भने नेतालाई चाकु मार्छु भनेर शादी अगाडि केही बोलिन।
चल हट।
और प्रमाण छुट्यो भने जेल हुन्छ भनेर मेरो खुन लागेको लाल चड्डी साथ लिएर गएको छ।
साला मदर मेरो बीबीलाई हात लगाउँछ।
नेताजी, कोई बात नहीं, दूसरा लेके आउँछु नेताजी।
पिङ्कु मिसलाई जागिर खिलाए, लेकिन त्यो टिभी अखबारले साला कानुन तोडेर आफ्नो आदमीलाई जागिर खिलायो बोलेर सामने आएको मन्त्री पद भी खाइदियो। है मच्छर साला।
नेताजी।
बहुत भयो गरिबीमाथिको मजाक। जलेको घाउ एक बार ठिक हुन्छ, लेकिन मनको घाउ कभी नहीं। बस, तैँले शादीको नाटक गर राजासँग, फिर सुहागरात में बहुत प्यार दे और प्यार में ही बोल, जो नेता तँलाई सम्झाउन आएछ नि, ऊ तँलाई बलात्कार मारेछ। फिर ऊ त आफूलाई बहुत बडा मर्द मान्छ, उसको मर्दपन जागिहाल्छ। आफ्नो बीबीलाई बलात्कार गर्नेलाई उसले मारिहाल्छ।
नेताले बलात्कार मार्यो? यो झुट बात राजाले कसरी मान्छ?
यो नाटक छ मुन्नी, यहाँ नाटक सबले मान्छ, बस सच्ची बात कसैले मान्दैन।